मामुको त याद आउँछ नि है। दर्शकवृन्द, यहाँ सानो भाइको आमा चाहिँ अहिलेसम्मसँगको सम्पर्क विहीन छ। भनिहाल्नुभयो भाइले, मैले नै गाडी चढाएको हो आमालाई, म र साथी थियौँ, अनि त्यस पछाडि तपाईँहरू फर्किनु भयो है।
भन्नु त बुवा। यहाँ बेलुका
अनि त्यहाँदेखि त्यो दिनदेखि मामु आउनु भएको छैन।
भाइ
महिला फरार रहेको सूचना। सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका निवासी राधिका भुजेल विगत 2 महिनादेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9802712945, 9840979574।
दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको खुजनाबारीमा आइपुगेका छौँ र मेरो साथमा देखिराख्नु भएको छ सानो भाइ र उहाँको आमा चाहिँ अहिले चाहिँ फरार छिन्। यी सानो भाइसँगै हुनुहुन्थ्यो आमा चाहिँ, अब छोरा साथमा हुँदा हुँदै पनि आमा चाहिँ अहिले फरार भएको पनि लगभग लगभग 10-15 दिन भयो। आमाको अत्तोपत्तो नभइसके पश्चात अहिले चाहिँ यहाँ भाइ चाहिँ बडाउकोमा कि कसकोमा पो घरैमा बसिराख्नु भएको छ होइन।
घरै हो यो। हजुर।
भाइ नमस्ते, के नाम हो तपाईँको?
नमस्ते, आकाश खनाल।
आकाश खनाल। ए, अनि तपाईँलाई मैले सोधेँ होइन, तपाईँको मम्मी र तपाईँ त सँगै बस्नु भएको थियो नि है, अनि मम्मीले घर छोडेर जाँदाखेरि चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो?
गौरीगञ्ज जान्छु भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ।
ए अनि गौरीगञ्ज जानुभएछ त? पापालाई सोध्नुभयो तपाईँले?
अह, जानु भएन सर, बस चढेर चाहिँ गौरीगञ्ज जाने भन्दै हुन्थ्यो।
ए, अनि पापाले चाहिँ के भन्नुभयो, के सोध्नुभयो तपाईँलाई चाहिँ
मम्मी कता कहाँ जान्छ भनेर सोध्नुभयो।
पापाले? अनि
अनि मैले भने गौरीगञ्जै जानुहुन्छ भनेर जानुभएको भने।
ए मम्मी चाहिँ कुन समयमा कति बजीतिर घरदेखि निस्किनु भएको?
1 बजीखेर
ए दिउँसो कि बिहान?
दिउँसो।
दिउँसो। ए अनि अहिलेसम्म मम्मीले फोन गर्नुभएको रहेन रहेछ नि, कि गर्नुहुन्छ?
अह, गर्नु हुँदैन।
गर्नुहुन्न है? ए अनि मामुले किन फोन नगर्नु भएको होला?
खोइ थाहा छैन।
ए अनि गौरीगञ्ज चाहिँ कसकोमा जान्छु भन्नुहुन्थ्यो?
गौरीगञ्ज मामाल।
ए तपाईँको मामालाई हो? ए अनि मामालामा सोध्नु भएन मामाहरूलाई?
सोधेको आउनु भएको छैन भन्नुभयो।
मामाहरूले? ए अनि उता मामालाको हजुरबा हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न?
अह।
हुनुहुन्न? मामाहरू चाहिँ हुनुहुन्छ? ए अनि मामाहरूले चाहिँ भान्जा मामु त यहाँ हुनुहुन्न भन्नुभयो कि क्या हो?
मामाहरू यहाँ त भन्दा उहाँ अमेरिकामा छ सबै।
ए अनि के अरे पापा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
बिरालो खाना दिन, बिरालो निकाल्नु न बाहिर।
बुवा बदमटारमा हुनुहुन्थ्यो।
ए बदमटार। ए अनि उतै बस्नुहुन्छ कि क्या हो?
उतै बस्नुहुन्छ।
उता बदमटारमै? यहाँ चाहिँ को को बस्नुहुन्थ्यो?
यहाँ म, मम्मी, दादा, बाली।
ए दिदी।
दिदी
ए दिदी चाहिँ तपाईँको आफ्नै दिदी त हो कि कसको छोरी?
आफ्नै दिदी।
ए आफ्नै दिदी हो? तपाईँ आफ्नै दिदी? ए स्वयं।
हजुर।
ए अनि त्यहाँदेखि दिदीलाई पनि थाहा छ मामु कहाँ जानुभएको भनेर?
अह, थाहा छैन।
ए अनि किन चाहिँ अनि दिदीहरूलाई चाहिँ थाहा नभएको रहेछ त? सोध्नु भएन दिदीहरूलाई?
अह।
केही भन्नु भएन? ए अनि तिमीलाई चाहिँ के भन्नुभयो?
मलाई घरमा चाहिँ म बदमटार जान्छु भनेर जानुभएको थियो।
ए यहाँदेखि बदमटार जान्छु भन्नुभयो। माथि बदमटारमा पनि घर हो भाइहरूको? ए त्यहाँ चाहिँ को को बस्नुहुन्छ?
बुवा अनि त्यहाँदेखि काम गर्नुहुन्छ एउटा अङ्कल।
अनि ए बुवा चाहिँ के काम गर्नुहुन्छ तपाईँको बुवा चाहिँ?
बुवा बाख्राहरू चराउनुहुन्छ।
मम्मी पनि बस्नुहुन्छ वहीँ।
ए अनि मम्मी चाहिँ माथि जानुहुन्न थियो?
जानुहुन्थ्यो। अनि मम्मी बिमारी भएदेखि चाहिँ यतै बस्नुभएको थियो।
ए के बिरामी हुनुहुन्थ्यो मम्मी चाहिँ?
सुगर।
ए सुगरको बिरामी हुनुहुन्थ्यो है। भाइलाई त सबै थाहा रहेछ है। अनि सुगरको बिरामी भएको मान्छे चाहिँ कसरी चाहिँ अनि यति सानो भाइलाई छोरालाई छोडेर चाहिँ हिँडेको होला नि, कहाँ गएको होला
खै।
केही थाहा छैन है।
अह।
पापाले चाहिँ के भन्नुहुन्छ? सोधेनौ पापा मामु कहाँ जानुभएको अहिलेसम्म, किन नआउनु भएको, केही भन्नु भएन?
अह भन्ने छैन।
ए हो, अनि कि मामुको त याद आउँछ नि है,
अँ।
तर कस्तो मामुले त के अरे राम्रो भाइलाई फोनै नगरेको है।
अँ।
ए बेलुका सुत्ने बेला मामुको याद आउँछ?
अह।
आउँदैन?
अह।
ए, अरू बेला त सँगै सुत्थ्यो होला नि त मामुसँगै।
अँ।
ए अहिले चाहिँ आउँछ नि मामुको याद।
अँ।
अनि अहिले चाहिँ कोसँग सुत्छौ तिमी?
एक्लै।
एक्लै सुत्छौ?
अँ।
ए अनि एक्लै सुत्दाखेरि अनि डर लाग्दैन?
अह।
पहिला चाहिँ मामु साथमा हुनुहुन्थ्यो नि। अनि मामुले किन चाहिँ होला नि तपाईँलाई यसरी छोडेर हिँडेको? कस्तो खालको मामु है, कस्तो निष्ठुरी मामु नि। कि बा तिमीले मामुलाई गाली गर्यौ र पो छोडेर जानुभयो कि क्या हो?
होइन।
मामुलाई गाली त गरेनौ नि, र मलाई छोराले गाली गर्यो भनेर मामु हिँड्नु भएको हो कि बा?
अह। होइन।
होइन? मामुलाई माया गर्थ्यो कि गर्दैन थियौ?
गर्थेँ।
कति गर्थ्यो मामु? धेरै लाग्थ्यो?
अँ।
त्यति धेरै माया गर्दा पनि मामु छोडेर जानुभयो है।
अँ।
ओहो, अनि मामुले चाहिँ माया गर्नुहुन्न कि के हो बाबुलाई?
खै थाहा छैन।
अनि माया गरेको भए त अनि यत्रो दिन छोडेर जाँदैन थियो नि त है।
अँ।
कस्तो खालको मामु। अनि के यो भिडियो होइन तपाईँको मामुले पक्कै पनि हेर्नुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ मामुलाई चाहिँ?
अँ।
केही भन्नुहुन्न?
अह।
घर आउनु पनि भन्नुहुन्न?
भन्छु।
के भन्नुहुन्छ त? कसरी भन्नुहुन्छ? घर आउनु भन्नुहुन्छ?
अँ।
कहाँ हुनुहुन्छ छिट्टो आउनु भन्नुहुन्छ?
अँ।
ए भनेपछि मामुको धेरै याद आइरहेछ नि। ए अनि दिदीहरूलाई सोधेनौ मामु यत्रो दिनसम्म सम्पर्कविहीन, एकचोटि पनि फोन गर्नुहुन्न, कहाँ जानुभएको होला, त्यस्तो केही सोध्नु भएन?
अह।
ए अनि त्यो दिन नि बाबुलाई मामुलाई के अरे तपाईँलाई मामुले 1 बजी होइन यहीँबाट गाडी चढ्नुभएको?
अह, उहाँ चोकबाट।
ए अनि तिमी पनि चोकमा गयौ साथैमा मामुसँगै?
अँ।
ए अनि चोकमा को को गएको? मामु र छोरा मात्रै गएको कि अरू पनि थियो?
अँ, म र मेरो साथी अनि म अनि मम्मी गएको।
ए तिम्रो साथी चाहिँ कति कति वर्षको साथी?
बाह्रै मै जतिको।
ए तिमी र तिम्रो साथी दुईजना गयौ चोकमा, अनि मामु गाडी चढ्नुभयो, अनि बाई बाई भन्यो मामुलाई।
अँ। अँ। अँ।
अनि मामुले चाहिँ के भन्नुभयो त्यति बेला?
केही न केही।
अनि घर जानु भन्नुभयो कि यहीँ बस्दै गर्नु, हामी एकछिनमा आउँछौँ, म एकछिनमा आउँछु भन्नुभयो कि के भन्नुभयो
घर जानु भन्नुभयो।
मामुले? गाडीमा चढाइ पठायो भने मामुलाई?
अँ।
कस्तो निष्ठुरी मामु है, त्यस्तो गाडीमा जानु तपाईँ जानुभयो, अनि गाडीमा मामु बस्दै गर्दाखेरि मामु भरे फर्केर आउनुहुन्छ हुँदैन, तपाईँलाई कस्तो लाग्यो त्यति बेला?
आउनुहुन्छ जस्तो।
आउनुहुन्छ जस्तो लाग्यो है, र अहिलेसम्म आउनु भएन है।
अँ।
अनि बाबाले चाहिँ अहिलेसम्म किन मामु नल्याएको भनेर चाहिँ तपाईँले भन्नु भएन? ए अहिले नि राति सुत्दाखेरि डर लाग्दैन एक्लै?
अह।
ए जुन दिन मामु तपाईँले गाडी चढाएर पठाउनु भयो होइन, अनि बेलुका मामुलाई पर्खिनु भयो कि भएन आउनुहुन्छ हुन्न भनेर?
पर्खिएन।
तपाईँले पर्खिनु भएन? किन?
गौरीगञ्ज जाने भनेर हिँड्नुभयो।
ए अनि भोलि चाहिँ आउँछु भन्नुभएको थियो?
अह, भन्नुभएको छैन।
केही भन्नु भएन?
अह, म अब गौरीगञ्ज जान्छु भन्नुभयो, अनि त्यहाँदेखि त केही पनि भन्नु भएन। कसैलाई नभन्नु चाहिँ भन्नुभयो।
ए अँ म गौरीगञ्ज जाँदैछु कसैलाई नभन्नु भन्नुभयो?
अँ। अँ।
किन अनि त्यसो चाहिँ
खै।
किन नभन्नु भन्नुभएको मामुले चाहिँ?
खै थाहा छैन।
ओहो, तपाईँको मामु त कस्तो खालको मामु है। अनि
अनि गौरीगञ्ज कल गरिसकेको?
अँ।
ए गौरीगञ्जमा कल गर्नुभयो तपाईँले?
अँ।
कसलाई कल गर्नुभयो?
मामालाई।
मामालाई?
अँ।
अनि
त्यहाँ पुग्नु भएको छैन रे मामु?
अह।
ए मामाले चाहिँ के भन्नुहुन्छ?
यहाँ आउनु भएको छैन भन्नुभयो।
ए हो र।
अँ।
दर्शकवृन्द, यहाँ सानो भाइको आमा चाहिँ अहिलेसम्म चाहिँ अब सम्पर्कविहीन छ। भनिहाल्नुभयो भाइले, मैले नै गाडी चढाएको हो आमालाई, म र साथी थियौँ, अनि त्यस पछाडि तपाईँहरू फर्किनु भयो है।
अँ भन्नु त बुवा। अँ, यहाँ इन्टरभ्यू हुनु भाइ।
ए, अनि त्यहाँदेखि त्यो दिनदेखि मामु आउनु भएको छैन है।
अँ, भाइको भिडियो
तपाईँको मामुको नाम थाहा छ?
हजुर।
के नाम हो?
रेणुका खनाल।
छैन थाहा छैन।
रेणुका खनाल नै। दर्शकवृन्द, यो सानो नानीको आमा रेणुका खनाल अहिले उहाँ हराइरहेकी छिन्।
ल आउँछ होला नि पठाइदिन्छु नि त गयो भने।
यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र कसैले देख्नुभयो भने नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला है। अब उहाँ कहाँ हिँड्नुभएको हो, कस्तो अवस्थामा छन् भन्ने कुरा अहिले कसैलाई पनि थाहा छैन है। सानो भाइले मामुलाई कुरेर बसिराख्नु भएको छ नि, मामु कहिले आउनुहुन्छ होला जस्तो लाग्छ नि। यसो बिहान बेलुका यसो याद आउँछ होला नि होइन, कतिखेर आउनुहुन्छ होला मामु जस्तो लाग्छ नि है। हामीले तपाईँको मामुलाई भेट्यौँ भने हामी उहाँलाई के भन्नु?
घर जानु भन्नु।
घर जानु भनिदिनु, अनि अरू के के भनिदिनु?
अरू केही नखै।
धेरै माया लाग्छ, छिटो आउनु भन्नुहुन्छ नि, त्यसो भनिदिनुहुन्छ है। सबैभन्दा धेरै कसको माया लाग्छ, मामुको लाग्छ कि बदमटार? दर्शक बहिनी, हामी उहाँको बुवालाई भेट्नको लागि हामी बदमटार जान्छौँ। अब यहाँ अब भनिहाल्नुभयो भाइ, म राति एक्लै सुत्छु भन्नुभयो होइन। कति वर्ष पुग्नुभयो अरे?
12।
भर्खर 12 वर्षको सानो भाइ छ। उहाँको बुवालाई गएर भेट्छौँ होइन, उहाँको आमा के कारणले हराउनु भएको भन्ने विषयमा हामी उहाँको बुवासँग पनि कुराकानी गर्छौँ। र मैले अघि पनि भनिहालेँ, उहाँको आमा होइन के खनाल अरे?
रेणुका खनाल।
रेणुका खनाल होइन। रेणुका खनालको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यहाँ तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्दै भाइसँग बिदा हुने। अब तपाईँको बुवासँग हामी भेट्न जान्छौँ ल।
ल।
हस्।